नमस्ते भाइ बहिनीहरू, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुल युट्युब च्यानलमा। आज चाहिँ हामी derivative of logarithm and exponential function गर्छौँ है। र यो गर्नुभन्दा पहिले नै हामीले जुन टर्म्सहरूको कुरा गर्यौँ नि, लोगारिदम र एक्सपोनेन्सियल, यिनीहरू के हो भन्ने कुरा पनि बुझ्नुपर्ने आवश्यक छ है। र अब चाहिँ फर्स्टमा के हेरौँ त, हामी एक्सपोनेन्सियल फङ्सन्स हेरौँ है। र यो भनेको तपाईको यस्तो फङ्सन हो, तपाईले कसरी एक्सपोनेन्सियल फङ्सनलाई रिप्रेजेन्ट गर्न सक्नुहुन्छ भन्दा, यदि कुनै पनि फङ्सन जसको फर्म fx is equal to ax मा देख्नुभयो है, fx is equal to ax को फर्ममा देख्नुभयो भनेपछि तपाईहरुले त्यसलाई भन्नु पर्यो एक्सपोनेन्सियल फङ्सन। यसमा चाहिँ तपाईको बेस, हामीले a लाई चाहिँ के भन्ने गर्छौँ, बेस भन्छौँ है। र यो तपाईको जुन x छ नि, यो x लाई तपाईले इन्डेक्स पनि भन्न सक्नुहुन्छ है, इन्डेक्स पनि भन्न सक्नुहुन्छ, या तपाईहरुले यसलाई पावर पनि भन्न सक्नुहुन्छ, एक्सपोनेन्ट पनि भन्ने गरिन्छ है यसलाई। र यदि तपाईहरुले यसमा चाहिँ यो फर्ममा देख्नुभयो भनेपछि तपाईहरुले के भन्नुहुन्छ भने मैले एक्सपोनेन्सियल फङ्सन भन्नुहुन्छ। र यसमा चाहिँ तपाईको a भनेको हाम्रो जुन बेस छ a, त्यो भनेको कन्स्टेन्ट छ है, is constant. र तपाईको इन्डेक्स जुन छ, हामीले इन्डेक्स भन्छौँ या पावर भन्छौँ नि, हो, त्यो भनेको यो कन्डिसनमा त x छ हैन, र त्यो भनेको हाम्रो के हो त, भेरिएबल हुन्छ है। हामीले अलिकता एक्सपोनेन्सियल फङ्सनको त जानकारी पायौँ, तर लोगारिदम फङ्सन्सहरू के हो त भन्दाखेरि एक्सपोनेन्सियल फङ्सनको इन्भर्सलाई चाहिँ हामीले के भन्छौँ त, लोगारिदम फङ्सन भन्छौँ है। इन्भर्स अफ के त, एक्सपोनेन्सियल फङ्सनलाई हामीले के भन्छौँ, लोगारिदम फङ्सन भन्ने गर्छौँ है। एक्सपोनेन्सियल फङ्सनलाई तपाईहरुले के भन्नु पर्यो त, लोगारिदम फङ्सन भन्नु पर्यो है। र यसलाई हामीले कसरी डिनोट गर्छौँ भन्दाखेरि तपाईहरुले यसलाई लग ए बेसमा ए छ है, एक्स भनेर यसरी चाहिँ रिप्रेजेन्ट गर्न सक्नुहुन्छ। र अहिलेको कन्डिसनमा मान्नुहोस् है, हामीसँग y is equal to के छ, ax छ। यो त तपाईको कुन फर्ममा छ त, एक्सपोनेन्सियल फर्ममा छ। त हामीले यसलाई लोगारिदम फर्ममा चाहिँ कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरा आउँछ है त। र हेर्नुहोस्, अब हामीले यसमा के गर्छौँ भन्दाखेरि तपाईहरुले लग लेख्नुहुन्छ है, लग। अब हाम्रो यो a जुन बेस थियो नि, यसमा लगकोमा आएर त्यही के भइदिन्छ त, बेस हुने त त्यही नै हो, हाम्रो a हुन्छ। तर तपाईको यो y जुन छ, यो y चाहिँ तपाईको यहाँ आउँछ है। यो is equal to के भइदिन्छ त, हाम्रो पावर के छ हेर्नुहोस् त, पावरमा x थियो नि, यो लगमा आएर चाहिँ तपाईको रिजल्ट भइदिन्छ। यसमा चाहिँ तपाईहरु अलि कन्फ्युज हुनुभयो होला है, म तपाईहरुलाई एउटा इक्जाम्पल नै देखाएर बुझाइदिन्छु। जस्तै कि अहिलेको लागि मान्नुहोस् 2 क्युब, 2 को पावर 3 छ है हामीसँग। तपाईहरुले यसलाई कसरी बुझ्नुहुन्छ भन्दाखेरि 2 ले चाहिँ आफैसँग कतिचोटि मल्टिप्लाई गरेको छ त भन्दाखेरि हाम्रो 2 जुन बेस छ त्यो बेसले आफैसँग कतिचोटि मल्टिप्लाई गर्यो त, 3 चोटि। हेर्नुहोस् त, पावरमा 3 छ नि, हो, 2 इन्टु 2 इन्टु 2 हुन्छ है। र अब हामीलाई यो कुरा त थाहा भयो, तर यसलाई हामीले केमा रिप्रेजेन्ट गर्नुपर्ने छ त, यो त तपाईको एक्सपोनेन्सियल फर्म हो है, is equal to 8 हुन्छ, यो चाहिँ एक्सपोनेन्सियल फर्म हो। तर यसलाई तपाईहरुले लोगारिदम फर्ममा चाहिँ रिप्रेजेन्ट गर्नुपर्ने छ भन्दाखेरि फर्स्टमा त तपाईहरुले के गर्नुहोस् त, लग लेख्नुहोस् है। यो हाम्रो 2 क्युब is equal to 8 छ है। र यसमा हाम्रो बेस भनेको के छ हेर्नुहोस् त, 2 छ नि, लेफ्ट ह्यान्ड साइडमा 2 छ, त त्यही नै कुरा हाम्रो लगमा आएर बेस हुन्छ है। र त्यसपछि तपाईको यो 8 जुन रिजल्ट थियो त्यो चाहिँ यहाँ आउँछ, र हाम्रो यो जुन 3 छ नि पावरमा, 2 को पावरमा 3, जसलाई हामीले इन्डेक्स पनि भन्न सक्छौँ भनेको छु मैले, त्यो चाहिँ is equal to 3 हुन्छ है। र अब यो लगले चाहिँ के भन्न खोजेको हो त तपाईलाई भन्दाखेरि यो बेस 2 छ नि, हो, यसको कति पावर चाहिँ 8 हुन्छ भन्न खोजेको हो यसमा है। यो लगको भन्न चाहिँ यसले के भनेको हो भन्दाखेरि 2 को कति पावर चाहिँ 8 हुन्छ भन्न खोजेको। र हामीलाई के थाहा छ त, 2 को पावर 3 भनेको 8 हुन्छ है। र त्यही यसमा 3 त्यसैले लेखियो र त्यही कुरालाई हामीले एक्सपोनेन्सियलमा यसरी रिप्रेजेन्ट गर्यौँ। हेर्नुहोस् त, यो कुराहरू एक आपसमा अलिकता मेल खाए जस्तो छ है। र यसपछि चाहिँ हामीले के गर्ने हो भन्दाखेरि हेर्नुहोस्, अब हामीले यसमा एक्सपोनेन्सियलको कुरा गर्दाखेरि ई पनि सुन्छौँ है। र यो भनेको के हो तपाईको भन्दाखेरि फर्स्टमा यसको भ्यालुको कुरा गरौँ कति हुन्छ है। यसको भ्यालु भनेको तपाईको 2 र 3 को बिचमा पर्न जान्छ। र ठ्याक्क एप्रोक्सिमेटली भन्नुपर्दा हाम्रो कति हुन्छ त एप्रोक्स भ्यालु यसको 2.718 हुन्छ। र तपाईहरुले एक्सपोनेन्सियल फंक्सन भन्ने बित्तिकै के पनि थाहा पाउनुहुन्छ भन्दाखेरि limit when n tends to infinity 1 plus 1 divide by n to the power n पनि सुन्नुहुन्छ है कसैले यदि एक्सपोनेन्सियलको कुरा गरिरहेको छ भनेपछि। र हामीले के हेर्नु पर्यो भन्दाखेरि यसमा तपाईहरुले लिमिट लाउनुहोस् है। लिमिट लाउँदाखेरि यो कुन भ्यालुमा जान्छ त भन्ने कुरा पनि हामीले हेर्नु पर्यो। यो भनेको तपाईको 1 प्लस 1 डिभाइड बाई n छ, n को ठाउँमा तपाईले इन्फिनिटिभ राख्नुहोस् त के हुन्छ, र हाम्रो होल पावरमा पनि n छ भनेको त्यो पनि इन्फिनिटिभ हुने भयो है। र यो भनेको 1 प्लस हामीलाई के थाहा छ त 1 डिभाइड बाई इन्फिनिटी त के हुन्छ हाम्रो 0 हुन्छ। कसरी हेर्नुहोस् है त, 1 डिभाइड बाई 1 डिभाइड बाई 0 हो नि हाम्रो इन्फिनिटी भनेको त हैन। र योलाई तपाईले माथि लाँदाखेरि कसरी लेख्नुहुन्छ त 1 इन्टु 0 डिभाइड बाई 1 हुन्छ। 1 र 1 तपाईको क्यान्सल भयो मान्नुहोस्, यसलाई हामीले 0 लेख्न सक्छौँ नि हो। त तपाईको के हुने भयो त 1 डिभाइड बाई इन्फिनिटी 0 भइदियो है। र यसको पावर पनि के छ हामीसँग इन्फिनिटिभ नै छ। यो भनेको त तपाईको 1 को पावर इन्फिनिटी भयो, यस्तो फर्ममा देखिराख्नु भएको छ। र अब म यसमा थोरै चेन्ज गर्छु है। के गर्छु भन्दाखेरि यदि तपाईले n को ठाउँमा 1 बाई h राखिदिनु भयो, के गर्नुहोस् त put n is equal to n को ठाउँमा 1 बाई h राखिदिनु भयो भने अब हेर्नुहोस् है हामीले के गर्न सक्छौँ। हाम्रो यसमा n tends to the infinitive छ नि, n tends to infinity भयो भने अब हेर्नुहोस् है त n को ठाउँमा मैले के राख्ने भने 1 डिभाइड बाई h राख्ने भने है। 1 डिभाइड बाई h त तपाईँले राख्नुहुन्छ, तर हामीलाई भ्यालु के को चाहियो अब h को भ्यालु तपाईँले थाहा पाउनु पर्यो है कति हुन्छ त h को भ्यालु जब n tends to infinity हुन्छ। h भनेको तपाईँको 1 बाई n हुन्छ, यहाँबाट मैले लेखेको है n tends to 1 by h छ त तपाईँहरूले h लाई यता लानुभयो है, माथि लानुभयो भने त n हाम्रो तल पनि लेख्न सकिन्छ नि त यसमा, त h is equal to 1 by n हुन्छ है। र अब n को ठाउँमा तपाईँले के गर्नुभयो त 1 डिभाइडेड बाई n को ठाउँमा तपाईँले इन्फिनिटिभ राख्नुभयो, यो भनेको त h tends to 0 भयो नि हो। त तपाईँले के गर्नु पर्यो अब यो h को ठाउँमा 1 बाई h को ठाउँमा तपाईहरुले यो भनेको हाम्रो h tends to 0 लेख्न सक्नुहुन्छ है। र 1 प्लस 1 डिभाइड बाई n छ, n को ठाउँमा त मैले के राख्ने भनेको छु त 1 डिभाइड बाई h राख्नुहोस् है। र हाम्रो n यो जुन माथि छ त्यसको ठाउँमा पनि तपाईले के राख्नु पर्यो त 1 बाई h नै राख्नु पर्यो। र यो भनेको तपाईको limit when h tends to 0 1 plus 1 divide by 1 by h त तपाईको के हुन्छ 1 प्लस h हुन्छ र यसको पावर 1 बाई h हुन्छ। र यसमा पनि एकछिन तपाईले के राख्नुहोस् त अब लिमिट राखेर हेर्नुहोस् त के हुन्छ। मैले माथिपट्टि त 1 टु पावर इन्फिनिटिभको फर्ममा राखेँ है, र यसलाई पनि हामीले लिमिट राखिदियौँ भने एकछिनको लागि चेक गरौँ है त। h को ठाउँमा 0 राख्नुभयो है, 1 प्लस 0 को पावर 1 बाई 0 भयो। यो भनेको त तपाईँको के हो फेरि 1 को पावर 1 बाई 0 हो, 1 बाई 0 त हामीलाई के थाहा छ इन्फिनिटिभ हुन्छ नि। अब हेर्नुहोस् त हाम्रो कुराले त मेल खायो नि, माथि 1 को पावर इन्फिनिटिभ छ, हामीले तल पनि 1 को पावर इन्फिनिटिभको फर्ममा देखेको छौँ। भनेपछि तपाईहरूले यसलाई कसरी पनि रिप्रेजेन्ट गर्न सक्नु हुँदो रहेछ त ई भनेको तपाईको limit n tends to infinity 1 plus 1 divide by n को पावर n यो फर्ममा पनि लेख्न सक्नुहुन्छ, अथवा यही h हामीले जहाँ लेखेका थियौँ नि त्यसको ठाउँमा तपाईहरूले n लेखे पनि केही पनि फरक त परेन हैन। N tends to 0 1 plus हाम्रो के हुन्छ यसमा n को पावर तपाईहरूले के पनि लेख्न सक्नुहुन्छ त 1 डिभाइडेड बाई n, जुनसुकै फर्ममा लेख्दा पनि हाम्रो के हुन्छ त करेक्ट नै हुन्छ है, त्यसमा तपाईहरूले चिन्ता मान्नु पर्दैन। र अब चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि यसको प्रोपर्टीहरू के के छ त। तपाईहरूले यदि log a into b देख्नुभयो अथवा log a divide by b देख्नुभयो भनेपछि तपाईहरूले यसलाई कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरातिर लागौँ है हामी। हाम्रो अब के छ हामीसँग भन्दाखेरि प्रोपर्टिज अफ लोगारिदम फङ्सन्स है, के के हुन्छ हेरौँ है त हामी। यसको के के छ त प्रोपर्टीहरू भन्दाखेरि अब हाम्रो फर्स्ट प्रोपर्टी के छ भन्दाखेरि तपाईको यदि लग हामीसँग बेस x छ मान्नुहोस् है, ए इन्टु बीको फर्ममा देख्नुभयो, तपाईँहरूले ए इन्टु बीको फर्ममा देख्नुभयो भनेपछि यसलाई कसरी रिप्रेजेन्ट गर्ने त, यसलाई हामीले कसरी लेख्न सक्छौँ त भन्ने कुरा आउँछ है। यसलाई तपाईँहरूले के लेख्नुहोस् त, लग एक्स, हाम्रो बेस चाहिँ एक्स ए भयो है, बेस चाहिँ एक्स छ, त्यसपछि लग ए भयो प्लस लग बेसमा हामीसँग एक्स बी भयो है। यसरी हेर्नुहोस् त, लग ए प्लस लग बीको फर्ममा तपाईँहरूले लेख्न सक्नुहुन्छ यदि बेस चाहिँ एक्स छ है, त्यसलाई पनि हामीले बिर्सिनु चाहिँ हुँदैन। यो फर्ममा तपाईँहरूले लेख्न सक्नुहुन्छ। त्यस्तै हाम्रो सेकेन्ड नम्बर प्रोपर्टी के छ भन्दाखेरि तपाईँको यदि लग बेसमा एक्स छ है र ए डिभाइड बाई बीको फर्ममा तपाईँले कतै देख्नुभयो भनेपछि हामीले के थाहा पाउने त, हामीले यसलाई के लेख्न सक्ने त भन्ने कुरा आउँछ। त तपाईँहरूले यसलाई लग बेसमा एक्स हाम्रो ए माइनस लग बेसमा त एक्स नै भयो, बी भयो। हेर्नुहोस् त, log a minus log b फर्ममा तपाईँहरूले यसलाई लेख्न सक्नुहुन्छ है। त्यसपछि हाम्रो थर्ड प्रोपर्टी के छ भन्दाखेरि यदि तपाईँले लग बेस त एक्स नै छ है, ए को पावर एन देख्नुभयो, मान्नुहोस् है, लग ए को पावर एन देख्नुभयो भने यसलाई कसरी लेख्ने भन्दाखेरि यो तपाईँको जुन पावरमा एन छ नि त्यो पावर इन्टु हाम्रो यसपछि के बच्यो हेर्नुहोस् त, जे बचेको कुरा थियो त्यसलाई लेखिदिनुहोस्, पावरलाई अगाडि लेखिदिनुहोस् है, इन्टु लग ए लेखिदिनुहोस्। भनेको तपाईँको log a to the power एनलाई तपाईँले एन इन्टु लग ए को फर्ममा लेख्न सक्नुहुन्छ। त्यसपछि हामीसँग फोर्थ प्रोपर्टी के छ भन्दाखेरि तपाईँको यदि लग ए र बेसमा पनि ए नै छ भनेपछि तपाईँले यसलाई 1 लेख्न सक्नुहुन्छ। मिन्स यो भनेको तपाईँको बेसमा यदि तपाईँले बी देख्नुभयो र लग बीको सोध्यो होइन तपाईँलाई, भनेपछि यो पनि तपाईँको 1 हुन्छ। तर तपाईँसँग यदि लग बी सोध्यो, तपाईँको बेस ई छ भनेपछि यसलाई चाहिँ 1 लेख्न सक्नु हुँदैन है तपाईँहरूले, यो चाहिँ कम्प्लिटली रङ हुन्छ, यस्तो चाहिँ हामीले लेख्नु भएन है। र अब हेर्नुहोस् त हाम्रो फिफ्थ प्रोपर्टीमा के भन्छ भन्दाखेरि हामीलाई यदि तपाईँले लग बेसमा ए र लग वानको डेरिभेटिभ भन्नाले डेरिभेटिभ भनेको होइन मैले, सरी है, लग वानको भ्यालु कति हुन्छ भनेर तपाईँलाई सोध्यो भने तपाईँले यसलाई के लेख्न सक्नुहुन्छ त, 0 भनेर लेख्न सक्नुहुन्छ है। त्यस्तै अब हामीलाई के थाहा हुन्छ भन्दाखेरि कहिलेकाहीँ तपाईँहरूलाई मात्र लग बी दिन सकेको हुन्छ है, र हामीले यो कन्डिसनमा के थाहा पाउने त भन्दाखेरि तपाईँको बेसमा के हुन्छ, यसमा हाम्रो जेनरली ई लुकेको हुन्छ है। त्यस्तै तपाईँलाई लग ए दियो भने पनि जेनरली यसमा चाहिँ ई नै हुन्छ बेसमा चाहिँ, त्यो कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो। र यदि तपाईँलाई कसैले लग ई को सोधिदियो भने त के हुँदो रहेछ त, यसमा हेर्नुहोस् त बेस त जेनरली ई नै हुन्छ र ई कमन भएपछि तपाईँहरूले के लेख्न सक्नुहुन्छ, 1 लेख्न सक्नुहुन्छ। यो कुरा पनि हामीलाई थाहा हुनुपर्छ है हाम्रो फर्मुलाहरू। त्यस्तै हाम्रो सिक्स प्रोपर्टीमा के छ भन्दाखेरि हेर्नुहोस् त, यदि तपाईँलाई लग बेसमा ए र एमको सोधेको छ, लग एम यदि बेस चाहिँ ए छ भनेपछि यसको फर्मुला के हुन्छ भन्दाखेरि लग बी र बेसलाई चाहिँ बिर्सिनु भएन, बेसमा ए भयो इन्टु लग बेसमा अहिले चाहिँ बी इन्टु एम हुन्छ। हेर्नुहोस् त हामीले यसलाई यो फर्ममा पनि लेख्न सक्छौँ। तपाईँको यो ए जुन थियो त्यो चाहिँ यहाँ आयो है, सरी, र यो एम जुन थियो त्यो हेर्नुहोस् त अर्को लगपट्टि गएको छ र यो बी र यो बी चाहिँ कमन देख्नु भएको छ होला है। यस्तो फर्ममा चाहिँ हामीले लेख्न सक्छौँ यसलाई। र त्यसपछि अब थोरै हामीले लिमिट थ्योरमको पनि कुरा गर्नुपर्छ है, किनकि हामीले जेनरली हाम्रो यो डेरिभेटिभको क्वेसन्सहरू सल्भ गर्दाखेरि नि यो कुराहरूको चाहिँ तपाईँहरूलाई आवश्यकता पर्छ है। लिमिट थ्योरमको कुराहरू गरौँ, हामीसँग धेरै छैन, तिनवटा मात्र छ है। हेर्नुहोस् त हामीसँग फर्स्टमा के छ भन्दाखेरि तपाईँको यदि लिमिट एक्स टेन्स टु 0 छ है र log 1 plus x divide by एक्सको फर्ममा तपाईँले यसलाई देख्नुभयो भने यसको भ्यालु के लेख्न सक्नुहुन्छ त, तपाईँहरूले 1 लेख्न सक्नुहुन्छ है। यदि limit x tends to 0 log 1 plus x divide by x भयो भने तपाईँहरूले यसको भ्यालु 1 लेख्न सक्नुहुन्छ। त्यसपछि हामीसँग छ सेकेन्ड, सेकेन्डमा के छ भन्दाखेरि यदि तपाईँलाई limit x tends to 0 ex minus 1 divide by एक्सको फर्ममा तपाईँले कतै देख्नुभयो भनेपछि पनि यसको भ्यालु तपाईँले 1 लेख्न सक्नुहुन्छ। तर वास्तवमा यो भनेको के हुन्छ, लग ई हुन्छ है। र लग ई भएपछि त हामीलाई बेसमा ई छ भन्ने कुरा पनि थाहा हुन्छ र हामीले के लेख्न सक्छौँ त, यसलाई 1 लेख्न चाहिँ सक्छौँ है।
अब तपाईहरुले डाइरेक्टली थाहा पाउनु पर्यो है, 1 चाहिँ हामीले यसरी लेखेको हो भन्दाखेरि। त्यसपछि हामीसँग थर्ड थ्योरममा के छ भन्दाखेरि यदि तपाईको लिमिट जब x tends to 0 हुन्छ त्यति बेला यदि तपाईलाई कसैले a को power x minus 1 divide by x कति हुन्छ भनेर सोध्यो भने तपाईले के भन्ने त भन्दाखेरि हेर्नुस् त, हामीले सेकेन्ड थ्योरम जुन थियो हाम्रो, मैले यो टिक लगाएको ठाउँ हेर्नुस् है, यसमा हामीले के गरेको थियौँ, लग ई गरेको थियौँ र बेसमा हाम्रो के थियो, ई भएको कारणले हामीले 1 लेखेको थियौँ। तर अहिले त तपाईसँग लग ए हुने भयो है र बेसमा चाहिँ ई छँदैछ र तपाईहरुले यसलाई मात्र के पनि लेख्न सक्नुहुन्छ त, लग ए भनेर मात्र पनि लेख्न सकिन्छ है यो कन्डिसनमा। र यही बेसिक कुराहरू हो लिमिट थ्योरमको। एकचोटि म हल्का तपाईहरुलाई रिभाइज गराइदिन्छु है। यो तपाईको 1 प्लस एक्स छ नि, हाम्रो यो एक्स र यो एक्स कमन छ नि त तपाईको हो, त्यसैले हामीले 1 लेख्न सक्यौँ। यो कुरा हेरौँ है, कहाँ कहाँ ठ्याक्क म्याचिङ भइरहेको थियो कुन कन्डिसनमा र हामीले कसरी 1 लेख्यौँ भन्ने कुराहरू बुझ्नु पर्यो। त्यस्तै यसमा हेर्नुहोस् त, ई को पावर एक्स माइनस 1, यो जुन पावरको एक्स थियो र हामीले डिभाइड बाई एक्स गरेका थियौँ त्यो चाहिँ यसमा म्याच भइरहेको रहेछ है। यस्तो फर्ममा आयो भने चाहिँ हामीले 1 लेख्ने बुझ्नु पर्यो है। त्यस्तै यसमा चाहिँ ए को पावरमा एक्स छ र डिभाइडको फर्ममा एक्स छ, यो के भयो त हाम्रो सिमिलर हुन गयो हैन, म्याच भयो, म्याच भएको छ है। त्यस्तै हामीले के को गर्यौँ त, हामीले ए कोलाई लग ए लेखेको छौँ है, यसमा लग ई लेखेको छौँ तर बेस ई भएको कारणले गर्दा 1 भयो र यो हाम्रो 1 नम्बरमा त हामीले यसलाई 1 लेख्न सक्छौँ, थाहा नै भइहाल्यो है। यही हो यसमा चाहिँ बेसिक कुराहरू। र त्यसपछि अब चाहिँ हामी फर्मुला अफ हाम्रो डेरिभेटिभ्सको थोरै फर्मुलाहरू भनिदिन्छु म यिनीहरूको है। फर्मुला अफ डेरिभेटिभ अफ, अब के को गर्ने त भन्दाखेरि इएक्स को थाहा पाऊँ हामी है, लग एक्स को थाहा पाऊँ र त्यस्तै ए को पावर एक्स को थाहा हुनु पर्यो है हामीलाई। र अब मान्नुस् तपाईँ के भन्दाखेरि फर्स्टमा यदि तपाईँको y is equal to ex सोधेको छ तपाईँलाई भनेपछि यसको तपाईँको डेरिभेटिभ कति हुन्छ त, d by dx of y is equal to d by dx of y को ठाउँमा के राख्नुहोस् त, अब e को पावर x राख्नुहोस् है। र यसलाई तपाईँहरूले के लेख्न सक्नुहुन्छ त डेरिभेटिभमा, e को पावर x into के हुन्छ यो लग e हुन्छ है। यो जुन e थियो त्यही e को हामीले के गर्यौँ त यसमा लगमा राख्यौँ है। र यो भनेको तपाईँको के हुन्छ त ex into हाम्रो लग e छ र हामीले के थाहा हुनु पर्यो त बेसमा e नै हुन्छ भनेर थाहा हुनु पर्यो है। इन्टु 1 is equal to यो भनेको तपाईँको e को पावर x। यदि तपाईँलाई बेसमा केही दिएको छैन भनेपछि e हुन्छ भनेर थाहा पाउनु पर्यो तपाईँले, तर यदि बेस त दिएको छ भने त हामीले केही गर्नु नै परेन है। त्यसपछि हाम्रो सेकेन्ड नम्बरमा अब के थाहा भयो हामीलाई 1 नम्बरमा भन्दाखेरि e को पावर x को डेरिभेटिभ के हुँदो रहेछ, e को पावर x नै हुँदो रहेछ। र त्यस्तै यदि तपाईँलाई लग x को डेरिभेटिभ सोधेको छ, मिन्स अब तपाईँले फर्स्टमा y मान्नुहोस् है, त्यसपछि then d by dx of y के हुन्छ हाम्रो, d by dx of y को ठाउँमा के राख्नुहोस् त अब लग x राख्नुहोस् है। र यो भनेको तपाईँको कति हुन्छ भन्दाखेरि 1 बाई x लेख्छौँ है हामी। लग x को डेरिभेटिभ के हुन्छ 1 बाई x। र त्यस्तै हाम्रो थर्ड नम्बरमा के छ भन्दाखेरि y is equal to a को पावर x दिएको छ हामीलाई है। र यसको डेरिभेटिभ के हुन्छ त then d by dx of y भनेको तपाईँको d by dx of y को ठाउँमा के राख्नुहोस्, a को पावर x राख्नुहोस्। र यो भनेको हाम्रो माथिको कन्डिसन हेर्नुहोस् त, y is equal to ex भएको भए हामी के गर्थ्यौँ, e को power x into log e र बेसमा त e हुन्थ्यो। र यसमा पनि तपाईँको के हुन्छ त a को power x into log a, तर बेसमा चाहिँ तपाईँको हुन्छ e। र यो भनेको हाम्रो a को पावर x into के हो, के लेख्न सकिन्छ त यसलाई लग a मात्र पनि लेख्न सकिन्छ है। र यति नै हो। र यतिसम्म तपाईँहरूले ध्यान दिएकोमा तपाईँहरू सबैलाई धन्यवाद छ है। Thank you so much.